जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आज मैले लिएर आएको वचन चाहिँ आत्मिकी आँखा खुल्नको महत्त्व भन्ने विषयमा मैले वचन लिएर आएको छु। र एफिसीको पुस्तक 1 अध्यायको 18 पद पढेर म आजको वचनको थालनी गर्न गइरहेको छु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यस खण्डमा हामीलाई यो स्पष्ट बताएको छ कि हाम्रो आत्माको आँखा चाहिँ खुलेको होस् भनिकन यस खण्डमा बताइएको छ। हामीलाई यो कुराहरूको महसुस छ। हाम्रो शारीरिक आँखा लगायत इन्द्रियहरू हाम्रो बाहिरी इन्द्रियहरू छन् र इन्द्रियहरूलाई चाहिँ भित्र प्राणको झ्याल ढोकाहरू पनि भन्ने गरिन्छ। तर त्यसको साथसाथै पवित्र बाइबलले हामीलाई यो यथार्थ बताएको छ कि हामी भित्र हाम्रो आत्माको आँखा पनि छँदैछ र आत्माको पनि आँखा साथै कान लगायत यी कुराहरू छ भनिकन पनि बाइबलले सङ्केत दिँदछ। म प्रभुमा आएकै समयमा यानि आउँदै गरेको समयमा जुन प्रभुको आवाज मैले सुने, त्यो आवाज सुन्दाखेरि मैले यो महसुस गरेको छु कि हाम्रो बाहिरी कानले मात्रै सुन्दैन रहेछ, तर भित्र पनि आत्माको कान हुँदो रहेछ भन्ने कुराहरू मैले त्यो दिन महसुस गरेको छु। र हाम्रो आत्माको कान आत्माको आँखा हुँदछ भनिकन बाइबलले स्पष्ट गरेको छ। र पवित्र बाइबलको यस खण्डमा हामीले अघि अध्ययन गर्दै गर्दाखेरि यो कुराहरू हामीले सुनेका छौँ यानि पढेका छौँ कि हाम्रो भित्री आँखा खुलिएको खण्डमा चाहिँ प्रभुले हाम्रो जीवनमा के को लागि बोलावट गर्नुभएको हो भन्ने कुरा पनि हामीले थाहा गर्दछौँ भने हामीलाई उहाँले दिनुभएको अधिकारलाई पनि हामीले राम्रोसँगले बुझ्न सक्दछौँ भनिकन एफिसीको पुस्तक 1 अध्यायको 18 पदलाई मैले पढिदिएको थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले यो महसुस गरेको छौँ, जब हामी बाहिरी आँखा बन्द गर्दछौँ र त्यो पछि हाम्रो बाहिरी इन्द्रियका सबै भागहरू पनि बिस्तारै बिस्तारै बन्द हुँदै आउँदछ। त्यस अवस्थामा हाम्रो भित्री आँखा, भित्री कान, जो परमेश्वरको वचनमा आत्माको आँखा आत्माको कान भनेको छ, यो चाहिँ उग्रिन सुरु गर्दछ। र पवित्र बाइबलले हामीलाई यो पनि बताएको छ कि हामी तीनवटा कुराहरूबाट बनिएका छौँ, शरीरबाट, प्राणबाट र आत्माबाट। हामीले विचार गरौँ, जसरी दृष्टिविहीन व्यक्तिहरू, उहाँहरूको बाहिरी आँखा बन्द भएको हुँदछ र बाहिरी आँखा बन्द भएको कारणले गर्दाखेरि उहाँहरूको प्राणको आँखालाई उहाँहरूले चाहिँ अभ्यास गर्दै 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 लानुहुन्छ। अभ्यास गर्दै गर्दै लगेको कारणले गर्दाखेरि उहाँहरूले छुएर यानि एउटा लट्ठीको भरमा पनि उहाँहरू विभिन्न ठाउँहरूमा पुगेर आउन सक्ने, यानि त्यो जग्गालाई भित्रबाट प्राणबाट नै उहाँहरूले महसुस गर्न सक्ने त्यो प्रकारको उहाँहरूको जीवनमा यानि उहाँहरूको व्यवहारमा हामी ती कुराहरू देख्दछौँ। मैले एउटा उदाहरण यानि मैले एउटा लेख पढेको थिएँ कि युकेमा एकदमै बाकुलो कुहिरो लाग्दछ अरे र एकजना टुरिस्ट चाहिँ युकेमा यानि लन्डनमा बाकुलो कुहिरो लागेको समयमा यात्रा गर्दै हुनुहुँदो रहेछ र लन्डनको सहरमा उहाँ हराउनु भयो अरे, कारण त्यहाँ एकदमै बाकुलो कुहिरो लागेको थियो अरे। अब कहाँ हो कहाँ, बस स्टेसन कहाँनिर छ, कहाँबाट बस स्ट्यान्डमा पुगेर चाहिँ बस पक्रिने उहाँलाई थाहै भएन रहेछ। उहाँले त अलिकति अगाडि पछाडि पनि देख्न छोड्नु भएछ। त्यही समयमा एउटा छाया जस्तो गरेर एउटा मान्छे अगाडि जाँदै गरेको उहाँले देख्नु भएपछि उहाँले भन्नुभएछ कि दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, म त यो बस स्ट्यान्डमा जाउँ भनेको, म अभर परेँ, कहाँ छ भनेर चाहिँ सोध्नु हुँदाखेरि तपाईँले मेरो ढाड पछाडिबाट हातले पक्रिनुहोस् र मलाई पछ्याउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो अरे। र केही समय उहाँको पछि पछि हिँडेपछि एक जग्गामा पुगेपछि लो तपाईँको बस स्ट्यान्ड आइसक्यो, अब केही समयमा बस आउँछ र बस पक्रेर जानुहोस् भनेर चाहिँ उहाँले भन्नुभएछ। र यो टुरिस्टले चाहिँ उहाँलाई यसो धन्यवाद दिनु पर्यो भनेर नजिक गएर चाहिँ धन्यवाद भनेर चाहिँ भन्दै गर्दाखेरि त उहाँ त दृष्टिविहीन व्यक्ति पो हुनुहुँदो रहेछ अरे। र उहाँले आफ्नो लेखमा यो लेख्नु भएको छ, मलाई दृष्टिविहीनले बाटो देखायो भनेर चाहिँ उहाँले आफ्नो लेखमा, अङ्ग्रेजी लेखमा यो लेख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ कहिलेकाहीँ आँखा देख्ने मान्छे यानि शरीरको पाँचै इन्द्रिय उग्रेको व्यक्तिहरू असहाय बन्न सक्दछन्, तर जो व्यक्तिको प्राणको आँखा खुलेको छ त्यो व्यक्तिले डोराउन सक्दछ भन्नेको उदाहरण यहाँ हामी देख्दछौँ। र यो भने जस्तो नै पवित्र बाइबलले हाम्रो आत्माको आँखा हुन्छ भनेर चाहिँ पवित्र बाइबलले स्पष्ट बताएको छ। हामीले बाइबलको विभिन्न खण्डहरूलाई अध्ययन गरिएको खण्डमा आत्माको आँखा खुलेको उदाहरणहरू छ र आत्माको आँखा बन्द भएको उदाहरणहरू हामी त्यहाँ देख्न सक्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दोस्रो राजाको पुस्तक 6 अध्यायतिर तपाईँले अध्ययन गर्दै गर्नुभएको खण्डमा त्यहाँ तपाईँले यो कुराहरू थाहा पाउनुहुनेछ। एलिशा अगमवक्ता र गेजी उहाँको सेवक चाहिँ दोतान भन्ने ठाउँमा बसिराख्नु भएको हुँदछ र अकस्मात त्यहाँ चाहिँ सिरियली सेनाहरूले उहाँलाई घेरिएको हुँदछ। र गेजी सेवकले एका बिहानै उठ्नु भएर अब म गुरु एलिसालाई चियाहरू पकाएर खुवाउनु पर्यो भनेर चाहिँ त्यही सोच राख्नुहुन्छ। र बिहानै पानीहरू लिन, दाउराहरू लिनको लागि बाहिर जानु हुँदाखेरि त उहाँहरू बसेको ठाउँको वरिपरि त सिरियाका सेनाहरूले उहाँहरूलाई घेरिसकेको उहाँले भेट्नुहुन्छ यानि देख्नुहुन्छ। उहाँ त तुफान कुदेर कोठाभित्र आएर भन्नुहुन्छ कि गुरु, अब हामी खतम छौँ, हामीलाई त सिरियाली सेनाहरूले घेरिसकेको रहेछ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि एलिसा अगमवक्ताले भन्नुहुन्छ, नडरा, हामीसँग हुनुभएको बाहिरी भएको भन्दाखेरि चाहिँ महान हुनुहुन्छ यानि शक्तिशाली हुनुहुन्छ भनिकन चाहिँ उहाँले प्रभुमा प्रार्थना गर्नुहुन्छ, प्रभु यो मेरो सेवकको चाहिँ आँखा, भित्री आँखा यानि आत्माको आँखा चाहिँ तपाईँले खुलाइदिनुहोस् भनेर चाहिँ उहाँले यो प्रकारले प्रार्थना गर्नुहुन्छ। जब उहाँले यो प्रकारले प्रार्थना गर्नुहुन्छ त्यो समयमा चाहिँ गेजीको भित्री आँखा खुल्दछ र गेजी बाहिर गएर उहाँले फेरि हेर्नुहुन्छ। अघि जुन देखिएको दृश्यलाई नै फेरि हेर्नुहुँदाखेरि आत्माको आँखा खुलेको अवस्थामा चाहिँ गेजीले चाहिँ त्यो जो सिरियाली सेनाहरूलाई त्यो पछि चाहिँ जो अग्निमय रथ र घोडाहरू सहितको बडे बडे सेनाहरूले, स्वर्गीय सेनाहरूले उनीहरूलाई घेरिसकेको उहाँले देख्न सक्नुहुन्छ। र दोस्रो राजाको पुस्तक 6 अध्यायको यस खण्डमा यहाँ अगमवक्ताले प्रार्थना गर्नुभइकन सेवकको भित्री आत्माको आँखा खुलाउनु भएको उदाहरण हामी देख्दछौँ। र यो खण्डमा हामीले अध्ययन गर्दै जाँदाखेरि जब फेरि एलिशा अगमवक्ता ती सिरियाली सेनाहरू भएकोमा पुग्नुहुन्छ र उहाँले प्रार्थना गरेर उनीहरूको चाहिँ फेरि बाहिरी आँखा बन्द गरिदिनुहुन्छ र ती सबै मानिसहरू, सबै सेनाहरू दृष्टिविहीन बनाइदिनुहुन्छ। र त्यो समयमा उहाँले सामरियामा त्यहाँ इजरायलको राजा भएकोमा लगिकन फेरि त्यहाँ भोजहरू खुवाइकन फेरि आँखा उनीहरूको सत्य बनाउन भइकन त्यहाँबाट उहाँहरूलाई विदा गर्नुहुन्छ। र त्यहाँ यो लेखिएको छ कि सिरिया र इजरायलको बिचमा धेरै समयसम्म युद्ध विराम भयो, यानि लडाइँ हुन छोड्यो भनिकन त्यहाँ लेखिएको छ। र सृष्टिकर्ता परमेश्वरले यो घटनाबाट आराम देशलाई यहाँ सिरिया पनि भनिएको छ र यहाँ इजरायल र आराम देशको बिचमा धेरै समयसम्म चाहिँ लडाइँ बन्द हुँदछ। र त्यही कुराको लागि परमप्रभु परमेश्वरले यो प्रकारको घटना त्यहाँ हुन दिनुभएको हुँदछ। तर गेजीको भित्री आत्माको आँखा बन्द भएको कारणले गर्दाखेरि उहाँले परमेश्वरको सेनाहरूलाई चाहिँ देख्न सक्नुहुन्न, यानि वास्तविक घटना उहाँले बुझ्न सक्नुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो कुराहरूबाट हामीले यो पनि थाहा गर्नुपर्दछ, एफिसीको पुस्तक 1:18 भने जस्तै जबसम्म हाम्रो आत्माको आँखा भित्रबाट खुल्दैन त्यो समयसम्म तपाईँ र मैले उहाँ सृष्टिकर्ता परमेश्वरको जो बुलावट ख्रीष्ट येशूले तपाईँको जीवनमा राख्नुभएको बुलावटको महत्त्व तपाईँले बुझ्न सक्नुहुन्न, मैले बुझ्न सक्दिनँ।
यानि उहाँले दिनुभएको अधिकारलाई पनि हामीले राम्रोसँगले जान्न सक्दैनौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शरीरले त कहिले पनि आँखा बन्द गर्नु मन पराउँदैन र आँखा बन्द गरे पछाडि सबै कुराहरू धमिलो हुन्छ, सबै कुराहरू अन्धकार हुन्छ र एक सामान्य व्यक्तिले जहिले पनि आँखा उगारिरहन नै चाहनुहुन्छ। निदाएको समय बाहेक अन्य समयहरूमा आँखा बन्द गरेर चाहिँ प्रभुमा एकत्रित भएर प्रार्थना गर्न कसैलाई पनि त्यो प्रकारले मन लाग्दैन, यानि मन पर्दैन। तर जबसम्म एक व्यक्तिले बाहिरी शारीरिक आँखा चर्मचक्षुलाई बन्द गर्नुहुन्न, भित्री आत्माको आँखा चकिलो बन्न सक्दैन, आत्माको आँखाले देख्न सुरु गर्न सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शरीर र प्राण चाहिँ हाम्रो आत्माको लागि बाधाको विषय बन्दछ। त्यसै कारणले पवित्र बाइबलमा हामीलाई यो स्पष्ट भनिएको छ कि हाम्रो आत्माको आँखा खुलेको होस्। यसको अर्थ चाहिँ तपाईँ र मैले आत्माको आँखा खुल्नको लागि प्रभुमा भरोसा राख्नुपर्दछ, एक नम्बर कुरा, र प्रभुतिर हामीले इच्छा पनि गर्नुपर्दछ। र प्रभु येशूले यूहन्नाको पुस्तक 7 अध्यायमा भन्नुभए जस्तै, यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् भनेर चाहिँ उहाँले त्यस खण्डमा भन्नुभएको छ। तिर्खाउनुको अर्थ चाहिँ इन्ट्रेस्ट राख्नु, चाहना राख्नु। राजा दाउदले भजन सङ्ग्रहमा भन्नुभए जस्तै, जसरी मुडुले मृग खोलाको पानीको तिर्सना गर्दछ, त्यस्तै गरेर मेरो प्राणले परमप्रभु तपाईँको तिर्सना गर्दछ भन्ने, त्यो तिर्सनामा जानको लागि पहिला परमेश्वरमा हाम्रो भरोसा हुनुपर्दछ, प्रभुतर्फ हाम्रो विश्वास हुनुपर्दछ। जब प्रभुमा हामीले विश्वास गर्दछौँ, प्रभुसँग आज म बोल्छु, प्रभुको आवाज म सुन्नको लागि गइरहेको छु, प्रभुलाई म आज चाहिँ प्रार्थनामा देख्नको लागि गइरहेको छु, मेरो आत्माको आँखाले, मेरो आत्माको कानले देख्न र सुन्नको लागि म गइरहेको छु भनेर त्यो भरोसामा जब हामी बाहिरी चर्मचक्षुलाई बन्द गरेर हामी आत्माको आँखा खुलाएर चाहिँ हामी प्रभुको उपस्थितिमा जब हामी प्रवेश गर्दछौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो अवस्थामा हाम्रो पाँचवटा इन्द्रियहरू बिस्तारै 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 त्यो समयको लागि बन्द हुँदै जाँदछ र हाम्रो भित्री आत्माको आँखा चाहिँ बिस्तारै उग्रन सुरु गर्न थाल्दछ, जसको परिणामस्वरूप तपाईँले प्रभुको आवाज त्यो समयमा सुन्न सुरु गर्नुहुँदछ। त्यो समयमा प्रभुले उहाँको मनमा भएको कुरा तपाईँलाई बताउन सुरु गर्नुहुँदछ। उदाहरणको लागि यदि तपाईँ परिवारको आमा बुवा हुनुहुन्छ र बालबच्चाहरूलाई केही कुराहरू तपाईँ भन्न चाहनुहुन्छ, तर बालबच्चाहरूले तपाईँलाई समय नै दिनुहुन्न। कुनै पनि कुराहरू आवश्यक परेको अवस्थामा मात्रै उनीहरू तपाईँसँग माग्नको लागि यानि भन्नको लागि आउँछन्। बाँकी समय तपाईँको मनको बह बालबच्चाहरूलाई सिकाउनु पर्ने जिन्दगीका कुराहरू सिकाउन खोजिराख्नु भएको छ, तर बालबच्चाहरूले उनीहरूले सुन्दै सुनेनन्, उनीहरूले समय नै दिएनन् भने तपाईँले आफ्नो मनको कुरा आफ्नो बालबच्चालाई भन्न सक्नुहुन्न। भने जस्तै आजको यी दिनहरूमा सृष्टिकर्ता परमेश्वर येशू मसीहले आफूमा विश्वास गरेका कति छोराछोरीहरू, नयाँ जीवन पाएका कति छोराछोरीहरूलाई उहाँले उहाँहरूप्रतिको बुलावट, उहाँहरूप्रति रहेको इच्छाहरूलाई प्रकट गर्नको लागि उहाँले चाहिराख्नु भएको छ, तर पाइराख्नु भएको छैन। कारण हामी आफ्नै काममा व्यस्त भएका छौँ, हामी आफ्नै सोचमा तल्लीन भएर व्यस्त भएर रहेको अवस्थाहरू छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, आजको जसरी वचनमा आत्माको आँखा खुल्नको महत्त्व सम्बन्धीको वचनमा चाहिँ तपाईँ र मैले प्रभुलाई समय दिनको लागि हामीले शारीरिक आँखा बन्द गरेर एकान्तमा एकदमै त्यो शून्यतामा प्रभुको अगाडि भरोसासहित आज प्रभु मसँग बोल्नुहुनेछ भनेर यो भरोसासहित, त्यो आशासहित, त्यो चाहनासहित, त्यो विश्वाससहित तपाईँ र म प्रभुको अघि गएको खण्डमा उहाँ तपाईँसँग बोल्न सुरु गर्नु हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो परमेश्वरले आँखा बनाउनु भयो उहाँले देख्नुहुन्न भन्ने होइन, जो परमेश्वरले मुख बनाउनु भयो उहाँले बोल्नु सक्नुहुन्न भन्ने होइन, र जो परमेश्वरले कान बनाइदिनु भयो उहाँले सुन्नुहुन्न भन्ने कुराहरू होइन।
त्यसर्थ हामी पूर्ण भरोसा राखेर बाहिरी आँखा हामीले एकछिन बन्द गरेर, केही समय बन्द गरेर प्रभुसँग हामी वार्तालापको लागि, कुराकानीको लागि, सङ्गतिको लागि हामीले यसरी समय दिन सुरु गर्नुपर्दछ। जसरी हामी यो प्रकारले समय दिन सुरु गर्दछौँ, हाम्रो भित्री आँखा खुल्न सुरु गर्दछ। त्यो समयदेखि तपाईँलाई यो बाहिरी संसारभन्दा उहाँ परमेश्वरको अनन्त जीवनको संसार चाहिँ तपाईँको लागि चाखलाग्दो विषय बन्न सुरु गर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो। हामीले नेल चाहिँ यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।